तपाईँ भनेपछि राज संस्थालाई ल्याउने व्यक्तिलाई तुहाउन खोज्दै हुन्छ, भाँडभले पार्ने खोज्दै, तपाईँ त्यो योजना हुनुहुन्छ।
सुन्नु न, कस्तो भाँड भैलो होइन, कस्तो भाँड भैलो। यी मान्छेलाई अहिले केपी शर्मा ओलीले थपक्क बोलाएर आइज मन्त्री खा 6 महिना भए पनि मन्त्री त्यहाँ जाने मान्छे हुन् त के कुरो गरे तपाईँले?
त्यस्ता अवस्थाको मान्छे
मसँग हामीलाई धोका दिएर मैदानबाट भागे होइन बालकृष्ण नेउपाने। नवराज सुवेदीकै विषयमा पनि जुन विभिन्न किसिमका जुन टिका टिप्पणीहरू आयो नि त, ल त्यसो भने कसलाई गर्ने त, कसको नेतृत्व स्वीकार्ने मान्नु पऱ्यो नि त। ल
त्यो त वार्ता हुनु पऱ्यो नि त सबैले आफ्नो कुरामा त।
अनि अहिलेसम्म चाहिँ के हेरेर बस्यो यी मण्डलीहरूले?
अनि राप्रपाले पनि एउटा भूमिका खेल्नु पऱ्यो नि त, खोइ त
हो म अहिले उसलाई त के छ भन्दाखेरि च्याखे जाऊ सबैको, राजा आइहाल्छ नि मन्त्री पाइहाल्छु भन्ने छन्।
कि च्याखे दाउ छ उसलाई चाहिँ।
अनि त्यो हिसाबले त चल्दैन नि त। पहिले त राष्ट्र हो नि त, मन र मस्तिष्कमा चाहिँ राष्ट्र राख्नु पर्यो, निष्ठा राष्ट्रप्रति हो नि त। पहिले आम विद्रोह नि त्यो तयारी छ, जनताहरू सबै तयारीमा छन् कि नेतालाई चाहिँ आक्रोशित जनताले घर घरै गएर चाहिँ भकुर्ने अवस्था हुनसक्छ।
यो त एउटा नेतागत भन्ने कुरा मात्रै भयो क्या।
अनि त्यो दबाब बढिसके पछाडि अनि बल्ल चाहिँ राष्ट्र सहमतिमा आउँछन् भन्ने चाहिँ मेरो बुझाइ हो।
तर भारतले चाह्यो भने त जे पनि हुन्छ फेरि।
त भारतले चाहँदाखेरि त विभिन्न चाहिँ भारतीय चाहिँ नेताहरूको चाहिँ त कुरो त आइरहेको छ त, उसले चाहँदैमा हुन्छ, नेपाली जनताले चाहनु पर्दैन।
अनि होइन, हस्तक्षेप भयो भने त जे पनि हुनसक्छ। योभन्दा अगाडिको इतिहास हेर्नु,
होइन, हस्तक्षेपकारी भूमिका त यिनीहरूको कारणले भयो नि त।
हिन्दू राष्ट्र र हिन्दू।
होइन, यिनीहरूलाई चाहिँ के छ भने कुर्सी चाहियो हो, राजालाई सिङ्गो चाहिँ राष्ट्र चाहियो। सुवेदीजीलाई अगाडि सार्दाखेरि कस्तो आउँछ त जनताको प्रतिक्रिया, राजाले त्यो पनि बुझेको हुन सक्छन्। पोखरीमा तपाईँले एउटा ढुङ्गा हान्नुभयो, तरङ्ग त त्यही किसिमको आउँछ नि त। कत्रो ढुङ्गा हान्नुभयो कत्रो तरङ्ग आउने हो।
जी स्वागत छ यता टिममा।
धन्यवाद।
अब जुन राजा राज संस्था र राज संस्थासँग सम्बन्धित व्यवस्था ल्याउने भनेर राजालाई ल्याउने गरी जुन मोर्चा बन्यो हिजो नवराज सुवेदीको संयोजकत्वमा निर्मल निवासकै आदेश भन्ने कुरा अफिस खबर सुन्दा सुन्दै आज फेरि डाक्टर जङमान गुरुङ अगुवा देखिएर उहाँसँग सम्बन्धित स्वागत नेपाल लगायतका बालकृष्ण नेउपानेहरू आज त्यहाँ एउटा मञ्चमा देखिनुभयो। ध्रुवलाल श्रेष्ठहरू जबकि राजा र राजसंस्थावादी अथवा राष्ट्रवादी व्यक्ति भनेर उहाँहरूलाई चिनिन्छ। यसले दुईवटा किताबहरूको सर्लगै सुनियो, तर डाक्टर जङमानले सुवेदीलाई नै तत्काललाई समर्थन गर्ने, उहाँले नसक्दा म छु भन्नुभयो। यसले उहाँलाई नै समर्थन गरेको पनि देखिँदैछ। यसले गर्दा वास्तविकता राप्रपाको कुरा, लिङ्देनको कुराहरू छँदैछ, कमल थापाको कुरा छँदैछ, विरोधका कुराहरू, योसँगको कुराले गर्दाखेरि यी दुई किता भएका राज संस्थावादीहरूले कस्तो रूप देखाउँदैछन्, राजाले विचार गर्नुपर्ने कुरा के हो र तपाईँ कुनै पनि किताबमा हुनुभएन?
होइन, मुख्य कुरो के हो भने जस्तो बडा महाराज पृथ्वीनारायण शाहको दिव्य प्रदेश हामीले चाहिँ मनन गरौँ, स्मरण गरौँ। जनता जोसँग रज्याइ हुन्छन् कज्याइ उसैलाई दिनु भन्ने एउटा छ नि। अब त्यो वंशको प्रतिनिधिले अब राजाले नि स्वयं अब गरे गरेन मलाई थाहा भएन, होइन। अब मिडियामा आएअनुसार अब त्यो निर्मल निवासकै चाहनामा सुवेदीलाई अगाडि सारियो भन्ने कुराहरू आयो। र अब यो अहिले सामाजिक सञ्जालभरि चाहिँ व्यापक चाहिँ व्यक्तित्वहरूको चाहिँ होइन, यो सुन्दाखेरि चाहिँ सुवेदीजी चाहिँ स्वीकार्य अलिक देखिएन भन्ने कुराहरू चाहिँ आए सामाजिक सञ्जालमा, व्यापक विरोध आएको छ।
विरोध पनि आयो धेरै।
विशेष गरी उहाँको आत्मकथा जुन छ नि, त्यो आत्मकथाले एकदम चाहिँ नि उहाँलाई चाहिँ प्रश्नवाचक चिन्हमा चाहिँ ल्यायो कि जस्तो राजाले त्यो बेलामा भनौँ न, अब ओमेगा घडी प्रकरण चाहिँ नि जुन आयो होइन, ओमेगा घडी प्रकरणमा चाहिँ आधा हिस्सा चाहियो भन्ने कुराहरू, यी अपुष्ट कुराहरू उहाँले लेख्नु भएको छ त्यो पुस्तकमा। र विशेष गरी एकपल्ट सर्पको छाला काण्ड पनि व्यापक भएको थियो। र त्यो जुन भारतीय नागरिक हुनु नि होइन, मलाई त्यो लाग्छ उनले चाहिँ नेपालको नागरिकता पनि चाहियो भन्ने हिसाबले पैसा चाहिँ नि पञ्चायतलाई चाहिँ त्यो जुन 36 जेठमा जनमत सङ्ग्रह भएको थियो नि त होइन, अब त्यो जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनको निमित्त चाहिँ नि पैसा चाहिँ यसरी चाहिँ त्यो दिएको भन्ने कुराहरू पनि उहाँले चाहिँ अब लेख्नु भएको छ त्यो पुस्तकमा। अब यहाँ कतिपयले के लेखे भने जस्तो आफूले पद पाउन्जेलसम्म चाहिँ राजा सबै ठिक, अनि त्यही राजाबाट चाहिँ अलिकति सबैलाई त दिने कुरो पनि त भएन नि त होइन। त्यो भइसके पछाडि उहाँलाई अब प्रधानमन्त्रीको चाहिँ लाइनमा पनि राखिएको भन्ने बुझिन्छ। अब उहाँले त्यो नपाएको झोकमा त्यो किसिमको भयो। जस्तो डाक्टर भेषबहादुर थापालाई अमेरिकामा राजाको चाहिँ त्यो जुन सवारी थियो त्यहाँनिर चाहिँ यो असाध्यै ब्रिलियन्ट छ यो केटो भन्ने चाहिँ त्यहाँ कुरो चलिसके पछाडि यहाँ ल्याएर उनलाई अब के मात्रै दिएनन् राजाले, उनकै छोरी अहिले चाहिँ नि व्यापक रूपमा चाहिँ के छ भन्दाखेरि राजाको पुरै चाहिँ अब चाहिँ त्यो हिसाबले चाहिँ चल्छन् मान्छेहरू, चिमोटेर चाख्ने कुरो पनि भएन होइन।
क्रिटिसाइज।
र मलाई जहाँसम्म लाग्छ सुवेदीजीलाई अगाडि सार्दाखेरि कस्तो आउँछ त जनताको प्रतिक्रिया, राजाले त्यो पनि बुझेको हुन सक्छन्। जस्तो तपाईँको चाहिँ नि पोखरी छ नि, पोखरीमा तपाईँले एउटा ढुङ्गा हान्नुभयो, तरङ्ग त त्यही किसिमको आउँछ नि त। अब कत्रो ढुङ्गा हान्नुभयो कत्रो तरङ्ग आउने हो, त्यो पनि हामीले विचार गर्नुपर्छ। र डाक्टर जगमान गुरुङको चाहिँ विषयमा जुन तपाईँले भन्नुभयो, मैले सबैभन्दा पहिले मिडियामा यदि साँच्चै यो छरिएर रहेका जो जो जसो जसो हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरू, प्राध्यापक डाक्टर जगमान गुरुङको नेतृत्व हामी सबैले स्वीकारौँ है। किन भन्दाखेरि हिजो पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि विशेष गरी हुन त सबैको चाहिँ सहयोग चाहिँ प्राप्त भएकै हो, विशेष गरी गुरुङको मगरको सिकारी वंशु गुरुङको चाहिँ इतिहास त हामीले बिर्सिनु भएन नि त होइन। त्यो लिगेसीदेखिको चाहिँ एउटा चाहिँ इमान्दारिता छ होइन, र निष्ठा पनि प्राध्यापक डाक्टर जगमान गुरुङले मुलुकप्रति राख्नु नै हुन्छ, यसमा दुई मत छैन। र साँच्चै नेतृत्व लिने ल चित्त बुझेन भनेदेखि के भक्तपुरका काजी तयार हो त? नारायणमान विद्युत नेतृत्व लिन सक्नुहुन्छ? उहाँलाई पनि मैले चाहिँ प्रस्ताव गरेँ, प्रस्ताव त गर्न पाइयो नि त, किन राष्ट्र त उहाँको पनि हो
तर उहाँलाई राजसंस्थावादी हो भन्ने सम्पर्क किन गएन त?
होइन?
खै त।
होइन भन्नु पऱ्यो नि त उहाँले पनि, ल नेतृत्वको चाहिँ खडेरी परेछ राष्ट्रवादीहरूको चाहिँ मोर्चामा, मोर्चा सम्हाल्न म तयार छु भन्नु पऱ्यो नि त उहाँले पनि,
तर उहाँ राजै चाहिन्छ भन्ने भन्नुहुन्न नि त फेरि।
भन्नु पऱ्यो, भन्नु पऱ्यो। मुलुकमा राजा र संस्था पुनर्स्थापना भएन भने मुलुक त सिद्धिने भयो। ल
होइन, यो त तपाईँहरूको हावा हुने जस्तो कुरा भयो क्या यहाँ। अब
सुन्नु न, राष्ट्र त सबैको हो नि त हजुर,
यहाँ त अहिले काङ्ग्रेसले समेत इनकेस जनता भड्काउने किसिमको काम राजा अथवा राजसंस्थावादी गर्छ भने त्यसको प्रतिकार हामी ठाडै गर्ने भनेर काङ्ग्रेसको निर्णय आइसक्यो।
होइन निर्णय त गरौँ न।
अनि सबै एक भइसकेपछि तपाईँको के लाग्छ यहाँ राजावादीहरूको केही लाग्छ भने
अनि सुन्नु न, होइन राजावादीतिर नजानु न, राजावादीको यो प्रश्न नै होइन कि मुलुक त नि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादी, खाजावादीको प्रसङ्गै होइन,
होइन, सबैले मिलेर जाउँ भनेर यो संस्थावादीसँग सम्बन्धित मोर्चाले भन्नु पऱ्यो अथवा राजाले आह्वान गर्नु परेन?
होइन।
यी अहिलेका अनि यी पार्टीहरूलाई चाहिँ सँग लानु पर्दैन, रिजाउनु पर्दैन।
त्यो समय आउँछ, नआत्तिनु न, नआत्तिनु। तपाईँलाई यो सुन्नु न, आउँछन् समय भएपछि नि, त्यहाँ 12 बुँदे जुन गराइएको थियो नि त दिल्लीमा होइन, अनि यी पशुहरू एउटै चाहिँ डुँडमा खोले खान गए होइनन्।
अब यहाँ तपाईँ नै पनि यी दुइटा मोर्चामा देखिनुहुन्न, अब कोही हिजो सघात देखिनुहुन्न, आज देखिनुभयो।
होइन म त किन देखिनँ
अब केशव विष्ट श्रीपेश त राजा त्यागेले म उसलाई पद किन चाहियो भनेर हिँड्नुभयो। अब लिङ्देन र राप्रपाको कुरा सिद्धिको देखिहाल्यो, सर्लगै हामीले छोड्यो है, यो हुँदैन।
होइन त्यस होइन होइन यस्तो छ, यो छोड्ने समाउने भन्दा पनि मुख्य कुरा हामीले के बुझौँ भने यिनै तपाईँले जसको नाम लिँदै हुनुहुन्छ जुन होइन, यिनीहरूले चाहिँ नि के थियो भन्दाखेरि जस्तो 46को जुन आन्दोलन गराइएको थियो नि त, त्यो त हामीले देख्यौँ त, चन्द्रशेखरदेखि लिएर सारा इन्डियन नेताहरूले पनि नेतृत्व गरे, त्यो त देख्यौँ नि त हामीले प्रश्न होइन।
अब खै त देखियो देखियो, प्रभाव त रहेछ नि त फेरि त्यहाँ विदेशी शक्तिको प्रभाव।
म भन्दैछु हो नि।
अनि
अब मैले के भनिरहेको छु भने मुलुक काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीहरूको पनि मुलुक हो, हामी सबैको साझा हो।
सबै जनताको मुलुक हो।
र एकपल्ट नेपाली जनता पार्टीलाई केही समय चाहिँ ब्याक राखौँ र हामी नेपाली जनता बनौँ र यो चाहिँ तपाईँको मुलुक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निर्माणको यो जुन अहिले सङ्कट छ नि, यो चरणमा चाहिँ हामी काङ्ग्रेस नबनौँ, कम्युनिस्ट नबनौँ, कोही नबनौँ, नेपाली जनता बनेर यो चाहिँ तपाईँको चाहिँ के छ भने सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्ने कुरा हो मेरो।
तर प्रचण्डले भनिसके आज पनि यो राजतन्त्र जाने कारण नै राजा ज्ञानेन्द्र हुन्, उनले नछोडेको भए त हामी सहयोग गर्थ्यौँ अथवा रहिरहन्थ्यो केही समय राज संस्था भनिरहेको छ नि त बिचरा हो।
होइन बिचराको कुरै भएन नि, तपाईँको चाहिँ 17,000 5,000को चाहिँ तपाईँको जिम्मा लिने पनि बिचरा
अनि त्यो त जनयुद्धमा क्रान्तिमा हुन्छ नि हजुर, कस्ता कस्ता विश्व युद्ध भए, नेपालमै मधेस आन्दोलन भए, काङ्ग्रेसले आन्दोलन गरेन, मान्छे मरेनन्, खालि प्रचण्ड मात्रै खेद्ने कि के?
होइन। सुन्नु न, यसो नि त, यसो एकछिन उनकै चाहिँ नचाहिने अभिव्यक्ति आएपछि के गर्नु
देशको आवश्यकता थियो त्यो क्रान्ति। हेर्नुहोस्, लोकतन्त्र ल्याउनु आवश्यकता थियो, सामन्त वर्गबाट छुट्याउनु पर्ने थियो, उहाँहरूको थियो नि उद्देश्य।
थिएन हो। देख्नुभयो होला नि त, होइन देख्नुभयो होला नि त, तपाईँले भनेकै चाहिँ त्यो लोकतन्त्रले गर्दाखेरि के भइरहेछ मुलुक सङ्कट कसले निम्त्यायो? राजाले निम्त्याएका हुन्। तपाईँले भन्नुभयो जस्तो प्रचण्डले नि भने राजाको पनि योगदान छ है गणतन्त्र स्थापनामा। संसारमा चाहिँ नि तपाईँको चाहिँ नि कहीँ कतै यस्तो चाहिँ घटना घटिएको थियो, दुर्लभ घटना।
जनतालाई पूर्ण त जनतालाई आवश्यकता छैन त, तपाईँको दुईजना मान्छे यताउता गरेर हुन्छ भने जनताको आवश्यक छैन, राजा ल्याउनेमा उहाँहरूको प्रभाव पर्नु पर्दैन, आम विद्रोह हुनु पर्दैन।
बिचरा सुन्नु न, बिचरा जनताको कुरो नगर्नु, जनतालाई नबुझ्नु होइन। जनता त अब घर घरबाट होइन नि, सुन्नु न, आम विद्रोह नि त्यो तयारी छ, जनताहरू सबै तयारीमा छन्
यो त एउटा नेतागत भन्ने कुरा मात्रै भयो क्या, नेताहरूले तयारी छ भन्ने कुरा मात्रै
होइन नि। म त के नेता हो र, जस्तो तपाईँले भन्नुभयो नि त, हिजोकोमा पनि देखिनँ, आजकोमा पनि देखिनँ।
हो। अनि
अब मैले भनेको त के छ भन्दाखेरि जनतालाई सूचना प्रवाह गर्ने हो होइन। अब स्वागतजीले के भन्नुभयो, कसले के भन्नु, मलाई सरकारको विषय होइन। मैले के मात्रै भनेको छु भने यो नेतृत्वको चाहिँ होडबाजीले गर्दाखेरि यो आन्दोलन चाहिँ तुहाउनेमा चाहिँ को को राजावादीहरू लागे, त्यो उनीहरू नै जानुन्। र मलाई के पनि छ भने यस्तै रवैया देखाएर, जस्तो मैले तपाईँलाई भने नि त 46को त आन्दोलनमा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप त्यो किसिमको थियो होइन। अनि यता आएर चाहिँ के भन्नु, काङ्ग्रेसले के भनेको थियो भने त्यो राष्ट्रिय पञ्चायत सदस्यमा मनोनित कोटा थियो कि 28वटा, 28मा त 20वटा हामीलाई दिने हो र हो भने हामी चाहिँ पञ्चायतमा प्रवेश गर्छौँ भनेर चाहिँ भनिसकेका थिए। अब केही त्यति बेलाका केही चाहिँ तपाईँको पञ्चहरूले रोके, पञ्चहरू पनि तपाईँको चाहिँ मण्डलीमा परिणत भयो, मण्डलीको पनि खिया लागेको अवस्था पुग्यो, सबै आफै मात्रै खाउँ भन्ने चाहिँ दरिद्र सोचबाट चाहिँ ग्रसित भएको देख्यौँ नि त हामीले। जस्तो मुलुकमा राजा राष्ट्र चाहिन्छ भन्नेलाई सबैलाई चाहिँ आँखा चिम्लेर मैले समर्थन गर्ने होइन, चरित्रलाई गर्ने हो। त्यति बेला दिया भए आउँदैन थियो, कम्युनिस्टहरू पनि आउँथे नि। र मलाई लाग्छ त्यो चाहिँ तपाईँको आफै मै खाउँ मै लाउँ भन्ने प्रवृत्ति भयो भने हुँदैन। कसैले कसैलाई निषेध नगरौँ। योग्य स्थान विषयमा सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ भने जस्तै कसको चाहिँ यो मुलुक निर्माणमा चाहिँ कसको के के चाहिँ योग्यता छ हो त्यसलाई चाहिँ मुलुक निर्माणमा प्रयोग गरौँ भन्ने कुरो हो। चाहे त्यो कम्युनिस्टमा बसोस्, चाहे चाहिँ तपाईँको चाहिँ के छ भने कङ्ग्रेसमा बसोस्, त्यसो सरकारको विषय नै भएन नि। राष्ट्रिय सहमतिमा त आउनु पऱ्यो नि त। जनताले नि भोलि चाहिँ त्यो जनदबाब सिर्जना गरेपछि कि नेता तपाईँले भने जस्तै कङ्ग्रेसले त्यो निर्णय गरौँ भन्नुभयो नि, कि नेतालाई चाहिँ तपाईँको चाहिँ आक्रोशित जनताले घर घरै गएर चाहिँ भकुर्ने अवस्था हुनसक्छ। अनि त्यो दबाब बढिसके पछाडि अनि बल्ल चाहिँ राष्ट्रिय सहमतिमा आउँछन् भन्ने चाहिँ मेरो बुझाइ हो।
होइन, यहाँ त तपाईँ भने जस्तो यो तुहाउनुको लागि यी पार्टीहरूले अरबौँ पैसा खर्च गरेर यो तुहाउने स्थितिमा आइसकेको छ। अनि एउटा एकजुट भएर एउटा निर्णय, एउटा एजेन्डा ल्याउनु पर्दैन,
होइन, मैले तपाईँलाई भने नि त यो चाहिँ दरिद्र चिन्तनले गर्दाखेरि यो भयो होइन।
त्यो ढिलो भएन।
अब नवराज सुवेदीकै विषयमा पनि जुन विभिन्न किसिमका जुन टिका टिप्पणीहरू आयो नि त, ल त्यसो भने कसलाई गर्ने त, कसको नेतृत्व स्वीकार्ने मान्नु पऱ्यो नि त ल।
त्यो त वार्ता हुनु पऱ्यो नि त सबैले आफ्नो कुरामा।
अनि अहिलेसम्म चाहिँ के हेरेर बस्यो यी मण्डलीहरूले?
अनि राप्रपाले पनि एउटा भूमिका खेल्नु पऱ्यो नि त, खोइ त
हो म अहिले उसलाई त के छ भन्दाखेरि च्याखे जाऊ सबैको, राजा आइहाल्छन् मन्त्री पाइहाल्छु भन्ने छन्।
कि च्याखे दाउ छ उसले चाहिँ।
अनि त्यो हिसाबले त चल्दैन नि त। पहिले त राष्ट्र हो नि त, मन र मस्तिष्कमा चाहिँ राष्ट्र राख्नु पऱ्यो, निष्ठा राष्ट्रप्रति हो नि त। पहिले आफ्नो देशप्रति मातृभूमिप्रति चाहिँ निष्ठा राखेको त मैले देखिनँ।
अब यो चाहिँ जुन बिउँ तातेकै बेला अगाडि बढ्ने कुरा राजाले पनि त मौन हुने कुरा आएन नि त। खोइ त स्ट्राटेजी, खोइ त डिजाइन, खोइ त कुनै किसिमको रोड म्याप, खोइ
अब सुन्नु न, यस्तो छ नि त राजाको पनि होइन, सुन्नु न, हतार नगर्नु न।
अब त हामीले प्रश्न गर्ने बेला आइसक्यो नि त। अनि
जस्तो राजाको चाहिँ गोर्खामा सवारी छ, अब
त्यसले के देखाउँछ?
सुन्नु न, अब राजालाई पनि चाहिँ तपाईँको के छ भन्दाखेरि राजाले मात्रै चाहिँ मुलुक बनाउने हो र राजाको मात्रै मुलुक हो र होइन नि,
त्यसो दलसँग आह्वान गरौँ न, दलसँग मिलेर जाउँ।
होइन। त्यो पनि तपाईँको चाहिँ समय आए पछाडि त्यो
संविधानलाई कसैले भन्नुहुन्छ 47 सालको संविधान भन्नुहुन्छ हाम्रो बालकृष्ण नेउपानेजी आजको मोर्चाको व्यक्ति हुनुहुन्छ, 47 सालको संविधान टेकेर जाउँ न, अहिलेको संविधान हुँदैन भन्नुहुन्छ होइन।
म एकछिन तपाईँले बालकृष्णजीको कुरो मसँग नगर्नुहोस् है, मलाई किन नगर्नुहोस् भनेदेखि नि यी मान्छेलाई अहिले केपी शर्मा ओलीले थपक्क बोलाएर ल अहिले मन्त्री खा 6 महिना भए पनि म त्यहाँ जाने मान्छे हुन् त के कुरो गरे तपाईँले मसँग?
एउटा आम एउटा त्यस्ता अवस्थाको मान्छे
हामीलाई धोका दिएर मैदानबाट भागे होइन बालकृष्ण नेउपाने
तपाईँले त्यसरी विरोध गर्न सुहाउँछ प्रमाण बिना?
प्रमाण बिना। त्यो रत्नभरमा जुन थियो नि पुरानो शक्ति भन्ने कार्यक्रम, यहाँ गोजीबाट चाहिँ त अफिसमै पुगेर गएर कार्यक्रम चाहिँ नछाड्नु है बालकृष्ण दाइ, बरु पैसा त म पनि निकाल्छु भनेर चाहिँ दिएको मैले। एउटा विक्रम बम भन्नेले चाहिँ के गरेको छ थाहा छ? ल बालकृष्णजी हामी सडकमा तपाईँ सदनमा भन्दैछन्। कमल थापासँग फिटिकै मिल्दैन नि बालकृष्ण, किन भन्दाखेरि सांसद बनाइदिएन। अनि केशरबहादुर विष्टसँग पनि मिल्दैन, किन मन्त्री बनाइदिएन? अनि कसरी जाने म सदनमा भनेपछि मेरो शिवसेना हो कि के भन्ने चाहिँ पार्टी छ, यो सेना चुनाव चिन्ह पाएको छु, समानुपातिकमा चाहिँ तपाईँलाई एक नम्बरमा राखिदिन्छु, गइहाल्नुहुन्छ नि, मुलुकभरिबाट त आउँछ 20-22 हजार भोट भनेर चाहिँ नि त्यो चाहिँ चारो फालिदिएछन् विक्रम बमले। अनि हामीलाई चाहिँ बोलाएर दरबार मार्ग त्यो एउटा काष्ठमण्डप भन्ने एउटा रेस्टुरेन्टमा बोलाएर ल म यसरी जाने भए यसरी सबैको सहयोग चाहियो भन्ने कुरा हो। ए बालकृष्णलाई यता आउनु, तपाईँ अधिवक्ता मान्छे, तपाईँ यो अहिलेको चाहिँ हाम्रो लागिको व्यवस्था हो र हामीलाई जनताले भोट हाल्छन्? हाल्दैनन्। के हो शिवसेना? अनि तपाईँको चाहिँ नि थ्रेसहोल्ड पुर्याउनु सक्नुहुन्छ? सक्छु, सकिन्छ। फलानाको बढाउने आउँछ, ढिस्कानाको बढाउने आउँछ भनेर त ग्राफ निकै लामो, ल त्यो माने मैले, थ्रेसहोल्ड पुग्यो अरे। अनि समानुपातिकबाट सांसद हुनको लागि प्रत्यक्ष त्यो दलले एउटा त कहीँबाट क्षेत्रबाट त चुनाव जित्नु पऱ्यो नि त, नियम त त्यो छ त कानुनमा, हेर्नु भएन भन्दाखेरि ए यत्रो उठाइन्छन् 20-50 जना एउटा न एउटा जितेर आइहाल्छ, त्यो किसिमको चाहिँ छ। अब सुन्नु न, होइन सबै धोती नखोलिदिउँ, समय आएपछि सबैका खोलिदिन्छु म।
म त एउटा पात्र हो, एउटा उदाहरण हो, सबैमा यस्तो छ प्राय।
अब तपाईँले सुन्नु न,
तपाईँ भनेपछि राज संस्थालाई ल्याउने व्यक्तिलाई तुहाउन खोज्दै हुन्छ, भाँडभले पार्ने खोज्दै हुन्छ, तपाईँ त्यो योजना हुनुहुन्छ।
कस्तो भाँड भैलो होइन, कस्तो भाँड भैलो यहाँ सुन्नु न, त्यति मात्रै कहाँ हो र? अनि नजाउ दाइ नजाउ दाइ नजाउ दाइ भन्दा भन्दै भन्दा भन्दै गए, 1100-1200 भोट आएछ मुलुकभरिबाट, हिस्सर्के हरिया दाँत भए। त्यसपछि त कार्यक्रम पनि तुइयो सिद्धियो। अब कता र कता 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 अत्तो पत्तो केही थाहा छैन। एकपल्ट रत्नपार्कमा तपाईँ नहाँस्नुहोस् है, चरित्र यी चाहिँ राजावादीहरूको अनि एकजुट हुन्छन्। मैले नाडी छामेको छु यिनीहरूको। त्यो रत्नपार्कमा एउटा कार्यक्रममा बालकृष्णजीलाई पनि बोलाएर छन्, मलाई पनि बोलाएको थिएँ, कुरा बुझ्नुभयो। अनि मलाई त थाहा छ यिनलाई त एउटा लोगो चाहिएको छ। औ बालकृष्ण दाइ यता आउनु, के हो खनालजी, बधाई छ तपाईँलाई। के को बधाई? ल मन्त्री हुँदै हुनुहुन्छ, कसरी? त्यो एकपल्ट ओली र प्रचण्डको गडेगुडुङ परेको थियो नि, त्यो बेलामा ओलीलाई जसरी पनि हटाउनुमा लागेको थिए। अब ओली जाने भए, प्रचण्ड प्रधानमन्त्री बन्ने भए, प्रचण्डको सचिवालयले चाहिँ के निर्णय गरे अर्थ भने 6 जना सामाजिक अभियन्तालाई पनि क्याबिनेटमा राख्ने। त्यो चाहिँ किन राख्ने अरे भन्दाखेरि सडकमा यो तमासा नहोस् भनेर। तपाईँको पनि नाम छ है, 2 हो कि 3 नम्बरमा छ, त्यो मलाई त्यो मेरै गाउँको भाइ त सचिवालयमा छ, उसलाई सूचना दिएको भनेपछि त ए हो र। अनि म भने मैले मोबाइल अफ नगर्नु है, जति बेला पनि तपाईँलाई फोन आउन सक्छ भन्ने मैले। त्यस पछाडि 5-7 मिनट पछाडि के बुझेछन् बालकृष्णजीले, मलाई समाचार प्रत्युत्तर ए खनालजी हजुर 6 महिना मात्रै हुन्छ त भने, ए भए 6 महिना भए पनि भयो नि, त्यस पछाडि अर्को केही न केही हुन्छ नि त एकपल्ट राइट भइसकेपछि भन्दै मैले। अनि अर्को हप्ता यहाँ मण्डलामा कार्यक्रम थियो, च्याप्पा हात समातेर पर खोइ त मलाई त प्रचण्डको फोनै आएन भन्छन्। अनि प्रचण्ड प्रधानमन्त्री भए त दाइ छैनन् नि, अनि कहाँबाट फोन गर्छन्, मोबाइल अफ नगर्नु। अनि ओलीको सरकार पनि केही समय तानियो, प्रचण्ड पनि प्रधानमन्त्री भएनन्। बालकृष्ण दाईको फोन बजिरह्यो मेरो उसमा, दाइ प्रचण्डलाई प्रधानमन्त्री हुन त दिनु, दौरा सुरुवाल रेडी गरेर राखिराख्नु किन आत्तिनु भयो तपाईँ भन्दै पछि कुरो बुझेछन्, फोन गरेका छैनन् मलाई।
हुन त राजावादी एक कहिले हुँदैन,
मान्छे भए पो हुन्छ, मान्छे बन्नु पऱ्यो नि त पहिले एकजुट हुन।
एक नभएपछि राजा आउने स्थिति गयो।
यो राजाले तपाईँको चाहिँ के छ भन्दाखेरि मैले अघि भने परीक्षण गरे हो चित्र र चरित्र बुझ्नको लागि है। समय आएपछि चाहिँ गाडी छुट्छ, को को आँट्छन् को को चाहिँ छाडिन्छन्, त्यही हो।
तर भारतले चाह्यो भने,
विभिन्न विभिन्न किसिमका परीक्षण त तपाईँको चाहिँ गर्छन् नि राजाले, किनभने मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचेको, कसी कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी भनेर। यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको गफ हाँकेका भरमा, कोठामा चाहिँ तपाईँको बसेर चाहिँ विभिन्न चाहिँ तर्क कुतर्क गरेका भरमा राजा आउँछन्। यिनीहरूकै कारणले राजा वनवास लाग्नु पर्यो, यो ती त सत्य त हो नि। अब यिनीहरूकै चाहिँ कारणले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भोलिका दिनमा देशै छाडेर भाग्नुपर्ने स्थिति आयो भने के गर्यो त्यो बेला राजाले? राजनीति हो त्यति कच्चा खेल्न सम्झ्यौँ के, मिहिन ढङ्गले चाहिँ तपाईँको केसरा केसरा के लाएर मात्रै चाहिँ तपाईँको परीक्षण पश्चात मात्रै ठोक्ने हो नि त।
तर भारतले चाह्यो भने त जे पनि हुन्छ फेरि।
त भारतले चाहँदाखेरि त विभिन्न चाहिँ भारतीय चाहिँ नेताहरूको चाहिँ कुरो त आइरहेको छ त, उसले चाहँदैमा हुन्छ, नेपाली जनताले चाहनु पर्दैन
अनि होइन, हस्तक्षेप भयो भने त जे पनि हुनसक्छ। योभन्दा अगाडिको इतिहास हेर्नु,
होइन। हस्तक्षेपकारी भूमिका त यिनीहरूको कारणले भयो नि त होइन।
हिन्दू राष्ट्र र हिन्दू
यिनीहरूलाई चाहिँ के छ भने कुर्सी चाहियो हो, राजालाई सिङ्गो चाहिँ राष्ट्र चाहियो हो, फरक त्यो हो नि त।
भारतलाई के चाहिएको छ?
भारतलाई अब उसलाई अब के चाहिएको छ
यहाँ अब हिन्दू राष्ट्र, हिन्दू राजा अथवा कि राजासहितको राष्ट्र भन्ने कुरा, हिन्दू राष्ट्र भन्ने कुरामा उसले के गेम खेल्छ त्यो अनुसार अगाडि हुन्छ भन्ने कुरा छ।
होइन, त्यो सुन्नु न, होइन यहाँ अहिले सुन्नु न, अहिले भारतले भनेर चाइनाले भनेर कसले भनेर केही हुनेवाला छैन। नेपाली जनताले के चाहन्छन् त्यो चाहिँ हुनुपर्छ। हो, हाम्रा मित्र राष्ट्रहरू हुन्, हामीलाई चाहिन्छ छिमेकी। हामी त कस्तो चाहिँ तपाईँको चाहिँ ठाउँमा छौँ भने नि, मास्तिर पनि चाहिँ तपाईँको विश्वको दोस्रो ठुलो अर्थतन्त्र बोकेको मुलुक, तलतिर पाँचौँ ठुलो अर्थतन्त्र बोकेको मुलुक, दुईवटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हात्ती, अजङ्गको हात्ती पऱ्यो नि त यिनीहरू। हात्ती चाहिँ जुधे भने पनि तोरीबारी स्वाहा, मिलेर बस्यो भने पनि तोरीबारी स्वाहा। हामी त्यो अवस्थामा छौँ। अनि कसरी जोगाउने भन्ने त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। अवस्था त त्यो नाजुक अवस्थामा छौँ नि हामी। अनि यी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजाकै वरिपरिका हौँ भन्ने, अनि त्यो दरबारको सूचना चाहिँ विदेशी खुफिया एजेन्सीमा चाहिँ बुझाउने, त्यो पनि त देख्यौँ नि त हामीले।
त्यस्तो समय भयो।
भयो नि, किन भएन? नत्र त्यो भित्रको चाहिँ के के हुन्छ, कसो कसो हुन्छ, बाहिर चाहिँ खुफिया एजेन्सीलाई थाहा भएर चाहिँ बिबिसी र सिएनएनमा फुक्नुपर्छ, त्यो जरुरी हुन्थ्यो? ल भन्नुहोस् त। राजा चाहिँ तपाईँको चाहिँ महेन्द्रलाई एकपल्ट दिल्लीबाट फोन आएछ, अनि तपाईँ त फलानु कलरको चाहिँ कुर्सीमा बस्नु भएको छ नि, त्योसम्मको सूचना कसले दियो त? त्यो भित्रैका चाहिँ कुलङ्गारले दिए होइन। अनि अरूलाई आरोप लाग्नुभन्दा अगाडि त एक औँला त जान्छ अरूतिर, बाँकी त आफैतिर पनि देखाउँछ नि त, होइन र? त्यसो भए हुनाले मलाई जहाँसम्म लाग्छ जनताले चाहेको व्यक्ति सर्वमान्य नेता जस्तो गणेशमान सिंह भन्थे नि त 46मा, होइन? 62-63मा त कपुत गिरिजालाई नै अब चाहिँ मारे, किनभने कपुतै कपुत भेला भएपछि हामी मध्येको सर्वश्रेष्ठ कपुत यही हो भन्ने भयो। अब अहिले आएर कहीँ कतै केही कलङ्क नलागे होइन, एउटा चाहिँ संस्कृतिविद, किन भन्दाखेरि यो मुलुक त चाहिँ त्यो किसिमको चाहिँ संस्कार संस्कृतिबाट हुर्किएको हो नि त हो। त्यसो भए उनीहरूले जगमान गुरुङलाई चाहिँ मैले पहिलेदेखि नै चाहिँ उहाँ योग्य पात्र हो भने हो। अब होइन मै हुनुपर्छ भन्छन् भनेदेखि त यी सबैको चाहिँ तपाईँको चाहिँ राजनीति अवसानको मार्गमा जान्छ।
तर अब राप्रपाले पनि राजेन्द्र लिङ्देनको नेतृत्वमा आन्दोलन गर्ने राज संस्था फर्काउनलाई भनेर यहाँ निर्णय गरिसक्यो भर्खर बैठकबाट।
त गरौँ न त। अनि अहिलेसम्म चाहिँ के गरेर गरे अरे? ए जब चाहिँ तपाईँको चाहिँ नि तापके तातिन थाल्छ अनि यिनीहरू चाहिँ नि एक हुनु परेको ठाउँमा फुट्ने।
ऊ त पार्टी हो नि त, उसँग शक्ति छ, उसँग संसद छ, उसँग जनमत छ नि त, सङ्गठन छ नि त,
यसो गर्नु नि त, ल कोही काङ्ग्रेससँग सुन्नु न, त्यो त एजेन्डा त ल्याउने त, एजेन्डा पो ल्याउने त।
उसको एजेन्डा नै राजा ल्याउने हो नि त।
अनि राजा ल्याएपछि चाहिँ के राजा फाल्ने अरे एजेन्डा, यो के भने? ल राप्रपाको शक्तिको कुरा गर्नुभयो तपाईँले। यिनीहरू चाहिँ कस्तो भन्दाखेरि कोही काङ्ग्रेससँग नमिलिकन कोही एमालेसँग नमिलिकन मुलुकभरि एक सिट जिताएर देख्नु त। अनि यिनीहरूले चाहिँ काङ्ग्रेस एमालेको कम्युनिस्टको चाहिँ एजेन्डा छाड्छन्
सम्भव छैन त्यसो भए।
होइन? म त यिनीहरूबाट सम्भवै देख्दिनँ, यिनीहरूबाट सम्भव देख्दिनँ। जनताले नै अब चाहिँ सडकमा आफ्नो नेता छ नि आफै स्थापित गर्छ र हेर्दै जानु न। यस्तै रवैया चाहिँ मण्डलीहरू चाहिँ देखाउन थाल्यो भने त्यो त मण्डलीको पनि चरम मण्डली खिया लागे मण्डली प्रवृत्ति भएन। पहिले एक ठाउँमा बसौँ न, हामी एक ठाउँमा बसौँ अनि एउटा राम्रोसँगले धक्कामुक्का दिउँ, जनताले पनि चाहिँ तपाईँको चाहिँ साथ दिन आतुर छन् होइन? यो अवस्थामा पनि के कुरो गरे
होइन, अनि सम्पूर्ण व्यक्ति, सम्पूर्ण जुन राजा वा राज संस्थालाई मन पराउनेहरूले राप्रपा गएर मिलेर त्यसैबाट आन्दोलन गरे हुँदैन।
ए पत्याउँदैन नि त। अब चाहिँ हामी निर्णायक आन्दोलन गर्छौँ भन्छन् मण्डलीहरू, हेर्नुहोस् है, निर्णायक आन्दोलन गर्ने भन्छन्। अनि कोही चाहिँ तपाईँको मण्डलीहरू के भन्छन्, मिति तोक्छन्, यो मितिमा राजालाई सिंहासनमा राख्ने भन्छन्। अब लाखौँको जुलुस ल्याएर गएर चाहिँ नारायण हिटीमा छिराउँछौँ भन्छन्, मिति नै तोकेर। विगत चाहिँ 17 वर्षदेखि यही कुरो सुनेर मेरा कान पाकिसके। ल मानिलिउँ तपाईँको चाहिँ नि ल राजालाई निर्मल निवासबाट ल 5 लाखको चाहिँ तपाईँको चाहिँ जुलुसले नारायण हिटीमा चाहिँ प्रवेश गरायो हो, गराइसके पछाडि ल श्रीपेद राजदण्ड पनि राजाले बोके, सिंहासनमा बोके, मान्यता चाहिँ कानुनी मान्यता चाहिँ के हुन्छ अरे? यो केही बुझिएको छ नि त यिनीहरूले। सहमति चाहिएन, राजनीतिक सहमति कुन हिसाबले त? जस्तो यिनीहरूले त चाहिँ तपाईँको चाहिँ के छ भने राजालाई हामीले चाहिँ जुन सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छ नि, छैनौँ हामी सार्वभौम सत्ता सम्पन्न, यो नाम मात्रैको हो। हामीलाई मेसिन बनाए, भोट हाल्ने मेसिन, हामीलाई यो यन्त्रमानव बनाए, यिनीहरू त आफू त थिए थिए, हामीलाई त्यही बनाए। भनेपछि राजालाई पनि यिनीहरूले चाहिँ के छ भन्दाखेरि एकै कार्यकालमा संवैधानिक पनि चाहिँ बनाए, असंवैधानिक पनि बनाए र सार्वभौम सत्ता सम्पन्न राजा पनि बनाए। अहिले चाहिँ तपाईँको चाहिँ पूर्व राजा बनाएका छन्। अब अहिलेको अवस्थामा पनि आफूले आफूलाई चाहिँ नि राजावादी हौँ भन्ने, राष्ट्रवादी हौँ भन्ने जो जो चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ नि, एक ठाउँमा आउन सक्दैनन् भने म चाहिँ यिनीहरूलाई मान्छेको दर्जा चाहिँ दिन सक्दिनँ।
अब अर्को पनि निर्णय आयो, नवराज सुवेदीको जनआन्दोलनलाई राप्रपा नेपाल कमल थापाले समर्थन गर्ने, त्यसै हिसाबमा अगाडि बढ्ने आइसक्यो।
होइन, कमल थापा त यस्तो त 2026 सालदेखि तपाईँको चाहिँ नि दरबारले चेपेको हो कमल थापालाई।
ल
कमल थापा को हो, के हो, कसो हो, जसले चाहिँ काखी च्यापो उसैले जान्दछ। कमल थापाको चाहिँ निर्णय चाहिँ के छ भने जस्तो राजेन्द्र लिङ्देनको पनि त भने हो नि त, ल है अब चाहिँ निर्णायक सडक आन्दोलन खोइ त। अनि जब चाहिँ माहौल खडा भयो अनि जस लिने होडबाजी होइन त यो। यहाँ कसैलाई चाहिँ कोही कोही वकिलहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि न्यायाधीश बन्ने लोभले पनि चाहिँ बोल्दै रहेछन् होइन। कोही कोही चाहिँ तपाईँको चाहिँ के छ भने यहाँ के सबै आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै चाहिँ हिँडेको मैले देखेँ अधिकांश। र जनताले यी सबैलाई चाहिँ बिस्तारै चाहिँ विस्थापित गर्छन् र आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रवादी चाहिँ धारका चाहिँ व्यक्तित्वलाई जनताले नै तपाईँको सडकबाटै स्थापना गर्छन्। त्यो
तर अब नवराज सुवेदीलाई पनि एउटा राम्रो मत कमल थापा लगायतका व्यक्तिहरूले समर्थन गर्ने कुरा आयो, बिष्ट हिँडे, तर आज जगमनले पनि उहाँले नसके मात्रै म गर्छु भने जस्तो कुरा भएपछि यहाँ त हिजोकै माहौललाई कन्टिन्यू हुने सम्भावना बढेर जाँदैछ कि तपाईँले जति आरोह अवरोह गरे पनि, जति टुक्र्याउन खोजे पनि
होइन, त्यो त मैले तपाईँलाई भने नि त ढिलो होइन। मैले के भनिरहेको छु भने तपाईँको चाहिँ गाडी छुट्ने बेलामा को को चाहिँ बसेर आफ्नो सिट रिजर्भ गरिहाल, छुटेपछि छुटे भए साथीभाइ हो, दङ्ग्याएर चाहिँ बस्ने अवस्था छैन, समय छैन अहिले। कसले कसलाई दङ्ग्याउने, दङ्ग्याउने समय हो यो। भनाइ नै छ नि, चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन कि। यो सामान्य कुरो बुझ्नु पर्दैन।
भनेपछि गम्भीर छ कुराकानी।
अवस्था गम्भीर छ, जटिल छ। यति लामो समयसम्म चाहिँ राजनीति गरेर आएका राजनीतिज्ञ हौँ भन्नेहरूले समयको वेगलाई बुझ्नु पर्दैन। के गरेर राजनीति अहिलेसम्म? कि उही लुटी ल्यायो भुटी खायो मात्रै गऱ्यो भनेदेखि त बेग्लै कुरो होइन भनेदेखि देश र जनतालाई निष्ठामा नराखिकन चाहिँ तपाईँको चाहिँ व्यक्तिगत स्वार्थमा कुद्ने हुनुहुन्छ यी मान्छेका भाँडै होइन। हामीले त्यसरी बुझ्नुपर्छ।
राजालाई सुझाव के छ भन्नुहोस् अन्तिममा यो अवस्थामा?
होइन राजालाई सुझाव त अब मैले कुन हिसाबले राजालाई के सुझाव दिनु?
उहाँले एक्सन चाल्नु पर्ने अथवा कुनै एउटा वे एजेन्डा के?
होइन, राजाको त कुरो प्रश्न छ है, राजाको त कुरो प्रश्न छ। जनताले चाहेको खण्डमा मात्रै अभिभावकीय भूमिका निर्वाह गर्छु, त्यो जनताको कुरा। राजाले त प्रश्न कुरो छ त कुरो त्यो सही पनि हो। जनता जोसँग रजाइ हुन्छ कजै उसैलाई दिनु, कुरो त क्लियर छ त राजाको।
हस्, धन्यवाद समेतलाई, thank you.
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।